नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् निजी भ्रमणको सिलसिलामा काठमाडौँ आउनुभएका भुटानका राजा जिग्मे खेसार नामग्याल वाङचुङद्वारा स्वयम्भूनाथ र बौद्धनाथ मन्दिरको पूजा अर्चना सहित दर्शन, स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिका पदाधिकारीहरूद्वारा स्वयम्भूनाथ परिसरमा भुटानी राजा नरेशलाई स्वागत। भारतबाट स्वदेश फर्किने क्रममा काठमाडौँ आउनुभएका भुटानी राजा वाङचुङ शुक्रबार नै स्वदेश फिर्ता। चाँडै नै संविधान संशोधनको प्रक्रिया थालिने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। अहिलेको संसदीय प्रणाली नै उपयुक्त भएको र उपराष्ट्रपति भूमिका विहीन भएकाले राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन हुनुपर्ने जिकिर। दुई दलीय वर्तमान सरकारबाट जनताहरू खुसी रहेको धारणा। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने गरी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेमा माओवादी स्पष्ट रहेको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई। संसदबाट र सहमति जुट्न नसके जनता माझ गएर राजनीतिक मुद्दा बनाई निर्वाचन प्रणाली सुधार गर्ने भनाई। माओवादीले आफ्नो स्पष्ट धारणा राख्दा पनि संविधान संशोधनमा सरकारको नेतृत्व गरेकाले कुनै चासो नदिएको तर्क। रवि लामिछानेलाई मध्यरातमा चितवनबाट अमानवीय तरिकाले पोखरा पुर्याइएको भन्दै रासोपाद्वारा आपत्ति प्रकट। राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल भएको रासोपाको ठहर। उक्त घटनालाई नजिकबाट नियाल्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्घ संस्थाको गम्भीर ध्यानाकर्षण। अन्तर्राष्ट्रिय समाचारमा दक्षिण कोरियाको सत्तारूढ दलका प्रमुखद्वारा राष्ट्रपति युन सुक योललाई निलम्बन गर्न आह्वान। राष्ट्रपति योलले सैन्य शासन मार्शल लबाट केही राजनीतिक नेताहरूलाई गिरफ्तार गर्न खोजेकोमा पावर पार्टीका प्रमुख हान डोङ हुनको आपत्ति। राष्ट्रपति योल पदमा बसिरहे मुलुकका लागि थप खतरा रहने भनाई। र खेल समाचारमा राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत शुक्रबार भएको खेलमा कर्णाली एक्स र पोखरा एभेन्जर्सको पहिलो जित दर्ता। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कर्णालीले चितवन राइनोस र पोखराले लुम्बिनी लायन्सलाई पराजित गर्यो। एनपिएल अन्तर्गत शनिबार पहिलो खेलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स तथा दोस्रो खेलमा कर्णाली एक्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
रवि लामिछानेलाई मध्यरातमा चितवनबाट अमानवीय तरिकाले पोखरा पुर्याइएको भन्दै रासोपाको आपत्ति। लामिछानेको निजी डायरी हिरासतबाट गायब गरिएको आरोप। निजी भ्रमणको सिलसिलामा काठमाडौँ आएका भुटानका राजा जिग्मे खेसार नामग्याल वाङचुकद्वारा स्वयम्भूनाथ र बौद्धनाथ मन्दिरमा पूजा अर्चना, शुक्रबार नै स्वदेश फिर्ता। नेपाल पत्रकार महासंघको महाधिवेशनका लागि शुक्रबार उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता। उम्मेद्वारको अन्तिम नामावली शनिबार प्रकाशन गरिने। मङ्सिर 28 गते निर्वाचन। दक्षिण कोरियाको सत्तारूढ दलका प्रमुखद्वारा राष्ट्रपति युन सुक योललाई निलम्बन गर्न आह्वान। राजनीतिक नेताहरूलाई गिरफ्तार गर्न खोजेकोमा पिपुल पावर पार्टीको आपत्ति। र राजधानीमा जारी नेपाल प्रिमियर लिग अन्तर्गत शुक्रबार भएको खेलमा कर्णाली याक्स र पोखरा एभेन्जर्स विजयी, चितवन राइनोस र लुम्बिनी लायन्स पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
रासोपाले रवि लामिछानेलाई मध्यरातमा चितवनबाट अमानवीय तरिकाले पोखरा पुर्याइएको भन्दै आपत्ति प्रकट गरेको छ। केन्द्रीय समितिको आकस्मिक बैठकपछि कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै लामिछानेलाई मध्यरातमा चितवनबाट अमानवीय तरिकाले पोखरा पुर्याइएको भन्दै आपत्ति प्रकट गरेको उल्लेख गर्नुभएको हो। सरकारको उक्त कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैरन्यायिक चाल भएको रासोपाको ठहर छ। त्यस्तै रासोपाले सभापति लामिछानेको निजी डायरी हिरासतबाट गायब गरिएको आरोप समेत लगाएको छ। रासोपाले उक्त घटनालाई नजिकबाट नियाल्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकारवादी संघ संस्थाको गम्भीर ध्यान आकर्षण गराएको छ। निजी भ्रमणको सिलसिलामा काठमाडौँ आउनुभएका भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुकले स्वयम्भूनाथ र बौद्धनाथ मन्दिरको पूजा अर्चना सहित दर्शन गर्नुभएको छ। शुक्रबार बिहान काठमाडौँ आउनुभएका वाङचुकले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ र बौद्धनाथमा पुगेर पूजा अर्चना सहित दर्शन गर्नुभएको हो। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिका पदाधिकारीले स्वयम्भूनाथ परिसरमा भुटानी नरेशलाई स्वागत गर्नुभएको थियो भने स्वयम्भूनाथ परिसरबाट काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्नुभएको थियो।
त्यस्तै बौद्धनाथमा पनि व्यवस्थापन समितिका पदाधिकारीले वाङचुकलाई स्वागत गरेका थिए। भारतबाट स्वदेश फर्कने क्रममा काठमाडौँ आउनुभएका भुटानी राजा वाङचुक शुक्रबार नै स्वदेश फर्कनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चाँडै नै संविधान संशोधनको प्रक्रिया थालिने बताउनु भएको छ। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति देउवाले संसदमा 2/3 पुग्ने गरी छलफलपछि संविधान संशोधनको प्रक्रिया सुरु गर्ने बताउनु भएको हो। अहिलेको संसदीय प्रणाली नै उपयुक्त भएको र उपराष्ट्रपति भूमिकाविहीन भएकाले राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन हुनुपर्ने उहाँले बताउनुभयो। सभापति देउवाले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा ऋण नलिने सम्झौता गरेको भन्दै ओलीलाई धन्यवाद दिनुभयो। त्यस्तै उहाँले दुई दलीय वर्तमान सरकारबाट जनताहरू खुसी रहेको धारणा राख्नुभयो।
अहिलेकै व्यवस्था ठिक छ।
त्यो उनीहरूकै माग अनुसार हुन्छ कि के हुन्छ यसको लागि?
अहिले के एउटा कुरा के छैन, राष्ट्रपति उपराष्ट्रपतिको भूमिका छैन, त्यसकारण राष्ट्रसभाको चाहिँ राष्ट्रसभाको अध्यक्ष भए हुन्छ भन्ने कुरा हो। ओलीजीलाई धन्यवाद छ, उहाँले सबै एउटा ऋण लिनुभएको छैन। घोषणा मैले गर्ने हो, चुनाव जो जित्छ पनि लड्नु पाउँदैन के।
अनि यो महाधिवेशन चाहिँ टाइममै हुन्छ कि के छ?
गगन थापालाई उत्तराधिकारी बनाउन लाग्नु भएको भन्ने प्रश्नमा देउवाले पार्टीको आगामी महाधिवेशन तोकिएको समयमा नै हुने बताउँदै आफूले सभापति उठ्न नपाउने र उत्तराधिकारी आफूले घोषणा गरेर मात्र नहुने उल्लेख गर्नुभयो।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने गरी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेमा माओवादी स्पष्ट रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद सापकोटाले अहिलेको निर्वाचन प्रणाली नै अस्थिरताको मुख्य जड रहेकाले निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने गरी प्रणालीमा सुधारका लागि संविधान संशोधन गर्नुपर्ने बताउनु भएको हो। दलहरूबीच सहमति जुटे संसदबाट र सहमति जुट्न नसके जनता माझ गएर राजनीतिक मुद्दा बनाई निर्वाचन प्रणाली सुधारमा जोड दिने पनि उहाँले भनाइराख्नुभयो। सापकोटाले माओवादीले आफ्नो स्पष्ट धारणा राख्दा पनि संविधान संशोधनमा सरकारको नेतृत्व गरेकाले कुनै चासो नदिएको जिकिर गर्नुभयो।
पहिलो त उहाँहरूले यो नयाँ गठबन्धन जे बनाउनु भयो दुईटा ठुला पार्टीहरूका बीचमा उहाँहरूले स्थिरता र संविधान संशोधन भन्नुभएको हो। यति बेलासम्म औपचारिक अनौपचारिक संविधान संशोधनका बारेमा सत्ता घटक पार्टीहरूले केही पनि छलफल गर्नुभएको छैन र हामीले सुरुका दिनदेखि नै हाम्रो पार्टीको अध्यक्ष दल नेताले संसदबाटै संविधान संशोधन चाहिँ अग्रगमनको शर्तमा हामी तयार छौँ भनेका छौँ। पछाडि फर्कने, प्राप्त भइसकेका चाहिँ अधिकारहरूलाई कटौती गर्ने, खोस्ने शर्तमा होइन, अगाडि जाने शर्तमा हामी तयार छौँ भनेका हौँ। त्यसो गर्दा अहिलेको अस्थिरताको मुख्य जड भनेकै हाम्रो निर्वाचन प्रणाली हो। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखमा जानुपर्दछ भन्ने कुरा चाहिँ हामीले एउटा प्रमुख मुद्दाका रूपमा यसलाई उठाएका छौँ। राजनीतिक सहमतिमा जुटे संसदबाटै गर्न सकिन्छ। त्यस्तो प्रकृतिको राजनीतिक समझदारी जुट्न सकेन भने जनता कहाँ जान्छौँ र आगामी दिनको मुख्य राजनीतिक एजेन्डाका रूपमा यी तीनटा विषयलाई बनाएर हामी जान्छौँ भनेर हाम्रो पार्टीको पदाधिकारी बैठकले निकालेको निष्कर्ष हो। यही निष्कर्ष लिएर जनताका बिचमा जान्छौँ। कुराहरू राखिसके पछाडि यसमा तादारुकता देखाएर या पहल कदमी लिएर छलफलको वातावरण त मुलुकको कार्यकारी प्रमुखका हिसाबले प्रधानमन्त्रीले सरकारले बोलाउनु पर्ने हो। यति बेलासम्म सरकारले त्यसका प्रति कुनै चासो राखेको छैन। उहाँहरूले दिनु भएन भने सडकबाट हामी खबरदारी गर्ने भनेका छौँ। सातै प्रदेशमा स्थानीय तहका सम्मेलनहरूलाई समेत खबरदारीमा परिणत गर्ने र खबरदारी सभाबाट जनतालाई पनि चाहिँ छलफल अन्तर्क्रियामा चाहिँ सामेल गराउने, त्यसै मार्फत सरकारको ध्यान आकर्षण गराउने। अहिले हामीले अगाडि सारेका तीनटा बुँदाहरूमा सरकारको नेतृत्व गरिराखेको गठबन्धन तयार भयो भने त ठिकै हुन्छ, हामी त्यसका लागि त तयारै हुन्छौँ। हाम्रो जे अङ्कगणित छ मूलत राष्ट्रिय सभाका लागि हामी निर्णायक छौँ, त्यसमा हामी सकारात्मक भएर संविधान संशोधनमा अगाडि जान्छौँ। प्राप्त भइसकेका अधिकारहरू कटौती गर्ने र पछाडि फर्कने शर्तमा माओवादी तयार छैन। अग्रगमन र अगाडि जाने र अधिकारहरूलाई थपेर थप सुदृढ बलियो बनाउने बारेमा हामी तयार छौँ।
उहाँले प्राप्त भइरहेका अधिकार कटौती गर्न माओवादी सहमत नरहेको तर अग्रगमनका लागि हुने संविधान संशोधनमा तयार नै रहेको पनि बताउनुभयो।
नेपाल पत्रकार महासंघको महाधिवेशनका लागि शुक्रबार उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिएको छ। मतदान मंसिर 28 गते हुने तय भएको महासंघको नयाँ नेतृत्व चयन गर्न हुने निर्वाचनका लागि शुक्रबार मनोनयन पत्र दर्ता गरिएको हो। उम्मेद्वारको अन्तिम नामावली शनिबार बिहान 11 बजे प्रकाशित हुने महासंघले जनाएको छ। मतदान मंसिर 28 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म हुने र सोही दिन मतगणना हुने समेत महासंघले जनाएको छ। सदस्यता विवादका कारण महासंघको महाधिवेशन पटक पटक स्थगित हुँदै आएको थियो। राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत शुक्रबार भएको खेलमा कर्णाली याक्स र पोखरा एभेन्जर्स विजयी भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कर्णालीले चितवन राइनोज र पोखराले लुम्बिनी लायन्सलाई पराजित गरेको हो। शुक्रबार भएको पहिलो खेलमा चितवन राइनोजलाई 6 विकेटले हराउँदै कर्णाली याक्सले पहिलो जित दर्ता गर्न सफल भयो। 131 रनको लक्ष्य कर्णालीले 19.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। कर्णालीका ओपनर शिखर धवनले सर्वाधिक 46 रन जोडे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 131 रनको सामान्य योगफल तयार गरेको थियो। लुम्बिनीका रवि बोपाराले सर्वाधिक 59 रन जोडे। त्यस्तै दोस्रो खेलमा ओपनर आन्द्रेस गौसको कीर्तिमानी शतकको मद्दतमा लुम्बिनी लायन्सलाई 10 विकेटले पराजित गर्दै पोखरा एभेन्जर्सले पनि पहिलो जित दर्ता गर्यो। लुम्बिनीले दिएको 171 रनको प्रतिस्पर्धात्मक लक्ष्य पोखराले 16.5 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। पोखराका लागि ओपनर आन्द्रेस गौसले not out रहँदै सर्वाधिक 104 रन बनाए। त्यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 170 रनको योगफल तयार गरेको थियो। लुम्बिनीका कप्तान रोहितले सर्वाधिक 95 रन जोडे। एनपीएल अन्तर्गत शनिबारको पहिलो खेलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स तथा दोस्रो खेलमा कर्णाली याक्स र विराटनगर किङ्सबीच प्रतिस्पर्धा हुने क्यानले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।